झाँक्री प्रकाश भुजेलसँग आर्थिक सहमति। 5 दिनपछि मृतक नगरकोटी दम्पतिको शव उठाइयो। 3 महिनाको शिशुले संसार देख्न पाएनन्। दर्शकवृन्दहरू, कार्तिक 28 गतेका दिन नारायण नगरकोटी र उनकी श्रीमती सानुमाया नगरकोटी दाँतको उपचारको लागि साकुतर्फ मोटरसाइकलमा आउँदै गरेका थिए। तर पछाडिबाट झाँक्री प्रकाश भुजेलको कार दुर्घटनामा परी श्रीमान श्रीमती नै उपचारको क्रममा निधन भएको थियो। श्रीमान नारायण नगरकोटीको भने तत्कालै ग्रान्धी अस्पतालमा लगिएको बेलामा उनलाई मृत घोषणा गरिएको थियो। तर सानुमायाको भने भेन्टिलेटरमा उपचार भइरहेको थियो। उनी पनि उपचारकै क्रममा ज्यान गुमाएकी छिन्। दुईजनाको ज्यानै जाने गरी कार दुर्घटना गराएका प्रकाश भुजेल झाँक्री र पीडित परिवार बीच अन्तत सहमति भएको छ। स्रोतका अनुसार दुवै पक्षबीच आर्थिक सहमति भएको हो। सवारी ज्यान सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका झाँक्रीले पीडित परिवारसँग मिलापत्र गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसएसपी नवराज अधिकारीले जानकारी दिएका छन्। दुवै पक्षबीच छलफल र सहमतिपछि अस्पतालमा रहेका शव 5 दिनपछि उठाउने तयारी भएको छ। मृतकका परिवारले क्षतिपूर्ति र 1 करोड रुपैयाँ माग गर्दै शव उठाएका थिएनन्। तर आइतबार स्थानीय र जनप्रतिनिधिको उपस्थितिमा दुवै पक्षबीच 52 लाख रुपैयाँ सहमति भएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुजेल विरुद्ध सवारी ज्यान मुद्दा भने दर्ता भइसकेको उनले जानकारी दिएका छन्। गत कार्तिक 28 गते प्रकाश भुजेलले चलाएको गाडी बा 19 प 2605 नम्बरको कारले काठमाडौँको शङ्खपुरामा बागमती प्रदेश 02 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 का 30 वर्षीय नारायण नगरकोटी र उनकी श्रीमती सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। घाइतेलाई तत्कालै ग्रान्धी अस्पतालमा पुर्याएको थियो। नारायणको भने सोही दिन नै अस्पतालले मृत घोषणा गरिएको थियो र सानुमायाको आइतबार उपचारको क्रममा मृत्यु भएको हो। भुजेलले चलाएको कार मोटरसाइकलमा ठक्कर दिएपछि पसलको सटरमा गएर ठोकिएको थियो। दुर्घटना लगतै भुजेल गाडीबाट लुसुक्क निस्किएर फरार भएका थिए। त्यसपछि फेसबुक लाइभ गर्दै उनले प्रहरीमा आत्मसमर्पण गरेका थिए। तर सानुमायाको भने 3 महिनाको गर्भ रहेको पनि खुलेको छ। यति बेला भने नारायण नगरकोटी र सानुमाया नगरकोटीले संसार छाडिसकेपछि बालबच्चाको बिचल्ली भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? तलको कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली लेख्दै यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला।